हजुर मान्यज्यू, नमस्कार।
नमस्कार नमस्कार। म यहाँ क्षेत्रतिर आएको छु जनताहरूकै कुरा गुनासो सुन्नलाई।
हजुर हजुर।
अनि यो लम्कीचुवाको वार्ड नम्बर 4 को यो विद्यालय छ नि, यो कौवापुरको सरस्वती विद्यालय।
हजुर हजुर।
यो छेउमा कौवापुरको सरस्वती विद्यालय नजिकै चाहिँ एकदमै यो डुब्ने, विद्यार्थीहरू डुब्ने, यो एकदमै गाह्रो भएर चाहिँ एउटा बुढी आमाको घर चाहिँ त्यो जमराको छेउमा रहेछ। त्यहाँ चाहिँ ऊ नभएर होम पाइप हालेर तल दबाएर त्यो बिचरा आमासँग, आमा एक्ली, आमाका दुई नाति मात्रै, केही रहेनछ, पानी डुबेर हैरान रहेछ नातिनीहरू, एकदमै गाह्रो रहेछ, कसले बुझेन त बाउ भनेर मलाई चाहिँ भन्दै हुनुहुन्थ्यो।
हजुर।
अनि यो क्षेत्र वरिपरि चाहिँ सरस्वती स्कुलको आसपासमा यो स्कुल नजिकै विद्यार्थीहरू खोला खेल्न जाने पनि डुबान हुने पनि धेरै समस्या भएर यहाँ तारबारको पनि प्रोसेस गरिदिनु पर्यो। यहाँ आमाको चाहिँ भोलि पर्सितिर यो जाम जो पानी जम्या छ नि, यसलाई क्लिन गर्ने काममा चाहिँ हजुरले पठाइदिनु पर्यो।
ल त्यहाँ यसो अब वडा केही होला सिपाही, म त अहिले यहाँ विभागतिर प्रगति समीक्षा भनेर काठमाडौँ आएको छु, एक दुई दिन यतै हुन्छु।
हजुर।
म त्यहाँ अफिसतिर यसो भेट्न पठाइदिनु पर्ला हजुरले। कोही मान्छे हुनुहुन्छ त्यहाँ?
हुनुहुन्छ, म यहाँको पालिकाको उसलाई यहाँ एकजना पठाइदिन्छु, तपाईँको नम्बर दिएर स्कुलको अध्यक्षलाई पठाइदिन्छु। उहाँलाई प्रक्रिया सबै भनिदिनु होला। यहाँ तार जाली पनि लाग्ने कतिसम्म हुन्छ स्कुलको आसपासको पेरिफेरीमा जालीको प्रोसेस पनि गरिदिनु पर्यो। यी बुढी आमाको चाहिँ उद्धार गरिदिनु पर्यो है।
ए हुन्छ हुन्छ, अब योजनाको प्रक्रिया यताउता अलि टाइम त लागिहाल्छ, तुरुन्तै हुँदैन के अरे। ठिकै छ, ठाउँ हेरेर यताउता के सकिन्छ हेरौँ गरौँला नि त।
हुन्छ, अरूभन्दा छिटो प्रक्रिया छिटो बनाएर बरु माथिबाट के गर्नुपर्छ भने म लाग्छु, तर अब पानीले त बर्खाले त टाइम भन्दैन फेरि, त्यही भएर अलिकति है यो गरिदिनु पर्ला है।
हस् हस्।
बाँकी कुराहरूमा हस् हस्, धन्यवाद। हस्। ल अब यो प्रमुखको नम्बर लिने। अब विद्युत सहकारी मेरो सरकारको हातमा छैन, तपाईँलाई तितो लाग्ला, म आफू हुने कुरा दिने हो, म नेता हुने होइन कि आश्वासन दिनलाई सब गरिदिन्छु भन्ने, फेरि काम नगरिदियो भने झ्याउ हुन्छ होइन नै। यसो मैले।